भोट माग्दै गर्दाको रिप्लाई सुन्नु न के छ।
आमा नमस्ते। के का नमस्ते? के का नमस्ते र नमस्ते यहाँ। फुपूले भन विकास चलाइहाल्यो, सूर्यले भन विकास चलाइहाल्यो, अब रह्यो घन्टी। के का घन्टी?
बालेन दाइले नजानेको पनि केही रहन्छ, हेर्नुहोस् त, बोर्ड चलाइरहनु भएको छ। लिएर आउँछु बाटबाटै ब्याड बोय कम्पनी। हैट, हर्क साम्पाङको ठाउँमा बालेन शाहको क्रेज हेर्नु त।
यति बेला हर्क साम्पाङको ठाउँमा देखिरहनु भएको छ बालेन्द्र शाह, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह हर्क साम्पाङको अड्डामा आएर, हर्क साम्पाङको किल्लामा आएर।
चुनावै हुँदैन र यदि भइहाल्यो भने नि सिधै प्रधानमन्त्री केपी ओली रे क्या, यो कुरा सुन्नु त।
चुनावै हुँदैन, भइहाल्यो भने केपी शर्मा ओली। अब आधार मेरो भविष्यवाणी हो। आधार रवि लामिछाने के आधारमा जेल भन्नुहुन्थ्यो, यही आधार हो। मेरो अलौकिक शक्ति हो, त्यही हो कुरो।
भोट माग्ने यो तरिका चाहिँ मन पर्यो है मलाई।
त्यही प्रधानमन्त्री मन्त्रीलाई सुनाउनलाई नै हो मैले उम्मेदवारी दिएको। माउलो फुपूका घर, त्यसै गरी ससुरालीतिर अनि छोरी ज्वाइँ जो जो छन् सबैलाई घन्टीमा भोट हाल्न भनिदिनु होला।
आशिका दिदीको हेराइ कडा हो क्या फेरि है।